तपाईले स्लिम टी, weight loss capsule वा डायबिटिज निको पार्ने औषधिको विज्ञापन त धेरै देख्नुभएको होला। केही दिनमा तौल घट्ने, यो सुन्दा सजिलो छ, तर यसले तपाईको स्वास्थ्यमा कस्तो असर गर्ला भनेर कहिले सोच्नु भएको छ? यो क्याप्सुल खानुहोस्, एक हप्तामा 5 किलो कम गर्नुहोस्। बिना कुनै एक्सर्साइज केही दिनमा नै तौल घटाउने वा बढाउने भनेर ग्यारेन्टी नै दिने प्रडक्ट पाइन्छ अनलाइनमा अहिले। बिना कुनै साइड इफेक्ट सजिलै तौल घट्ने, त्यही पनि बसी बसी भनेर धेरैले विश्वास गर्छन्। तर सावधान, यस्ता सप्लिमेन्ट वा आयुर्वेदिक औषधि भनिएका चिजले तपाईको ज्यान पनि लिन सक्छ।
महिनामा 15 केजी वेट घटाउन सकिन्छ कि सकिँदैन त? डेफिनेटली सकिन्छ, तर यो गर्नुभयो भने चाहिँ टन्नै प्रब्लमहरू पनि सँगसँगै आउँछ।
अहिले नेपाली बजारमा स्लिम टी नामक चियाको विज्ञापन पनि धेरै देखिन्छ। तर के यस्तो चियाले साँच्चीकै बोसो काटेर तौल घटाउन मद्दत गर्ला त?
लेमन वाटर र ग्रिन टीले गरेर फ्याट लस हुन्छ त? यस्तो इरेस्पोन्सिबल एडभाइस चाहिँ सेयर नगर्नु होला।
आयुर्वेदलाई समेत जोडेर केही दिनमै डायबिटिज निको पार्ने औषधि बजारमा आइसकेका छन्। ग्यास्ट्रिक निर्मूल पार्ने चिया पनि धेरै इन्फ्लुएन्सरहरूले प्रमोट गर्दैछन्। तर यस्ता प्रडक्ट पछाडि डरलाग्दो रहस्य लुकेका छन्। नेपालमा अहिले यस्ता फल्स एडभर्टाइजिङले धेरैको स्वास्थ्य जोखिममा पर्दैछ। मान्छेको शारीरिक अवस्था र स्वास्थ्य कमजोरीको फाइदा उठाउँदै पैसा कमाउने खेलको बारेमा बुझ्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालमा ओबेसिटी रेट निरन्तर बढिरहेको छ। नेपालमा प्रत्येक 8 जनामा एउटा मान्छे मोटोपनको समस्यासँग जुधिरहेको हुन्छ। यही मौकाको फाइदा उठाउँदै अहिले बजारमा मोटोपन घटाउने सजिलो उपाय भन्दै weight loss capsule, slim tea र आयुर्वेदिक औषधि बिकिरहेका छन्। यस्ता सप्लिमेन्ट वा स्लिम टीले 100% वेट लस ग्यारेन्टी भनेको हुन्छ। कमेन्ट तथा रेटिङमा पनि राम्रै कुरा देखिन्छ। यही कुरालाई विश्वास गरेर धेरैले घरमा बसी बसी बोसो घटाउने सपना देख्छन्। त्यसैले पनि यस्ता प्रडक्ट युज गर्न थाल्छन्, तर नतिजा शून्य हो। अधिकांश यस्ता 100% वेट लस हुन्छ भन्ने प्रडक्टले फल्स एडभर्टाइजमेन्टको मद्दत लिन्छन्। न खाना कन्ट्रोल गर्नुपर्ने, न कुनै एक्सर्साइज। यो क्याप्सुल खानुस्, यत्तिकै वेट लस गर्नुस्। यो स्लिम टी खानुस्, बिना कुनै झन्झट बोसो काट्नुस्। यस्तो स्लिम टीको विज्ञापनमा भनिएको हुन्छ मेटाबोलिजम बुस्ट हुन्छ, फ्याट बर्न हुन्छ अनि पाचन शक्ति बढाउँछ। यति मात्र होइन, यो स्लिम टीले भोक लाग्न पनि दिँदैन, स्किन राम्रो बनाउँछ, नेचुरल इन्ग्रेडियन्ट्सको युज हुन्छ। यस्तो कुरा सुन्दा तपाईलाई पनि सजिलै वेट लस गराउन मन लाग्छ। यसमा न कुनै साइन्टिफिक रिसर्च हुन्छ, न कुनै रेगुलेसन। बिना कुनै ल्याब टेस्ट र प्रुफ बिनै अहिले नेपालमा यस्ता धेरै स्लिम टीहरू छन्। यस्तो प्रडक्टलाई प्रमोट गर्न नेपालका चर्चित टिकटकर, इन्स्टाग्राम सेलिब्रिटी जसलाई अहिले इन्फ्लुएन्सर भनिन्छ, उनीहरू प्रयोग गरिन्छ। तपाईले देखिरहेको कोही इन्फ्लुएन्सर वा टिकटक स्टारले कुनै सामानको बारेमा राम्रो भन्छ भने त्यो प्रडक्ट राम्रो नै हुन्छ भन्ने हुँदैन। इन्फ्लुएन्सर मार्केटिङ नेपालमा आकाशिँदै गएको छ। इन्फ्लुएन्सरहरूले अधिकांश प्रडक्ट एकपल्ट पनि प्रयोग नगरी राम्रो छ भन्ने गर्छन्। इन्फ्लुएन्सर मार्केटिङ भनेको कुनै ब्रान्डले सोसल मिडियामा चर्चित कुनै व्यक्तिसँग मिलेर गर्ने मार्केटिङ हो। यसमा इन्फ्लुएन्सरले बेनिफिट वा पैसा लिएर ब्रान्डको प्रडक्टलाई प्रमोट गर्छन्। हजारौं लाखौं फलोवर भएका इन्फ्लुएन्सरले प्रमोट गर्दा धेरैलाई विश्वास लाग्नु स्वाभाविक हो। सोसल मिडियामा स्टार बनिसकेका इन्फ्लुएन्सरहरू यतिकै पनि आफूलाई प्रेजेन्टेबल बनाएर देखाउँछन्। त्यसैले धेरै जस्तो इन्फ्लुएन्सर पहिलेदेखि नै स्लिम र फिट हुन्छन्। यसका लागि उनीहरूले डाइट कन्ट्रोलदेखि एक्सर्साइज गरेका हुन सक्छन्। तर पछि उनीहरूले नै यो स्लिम टी खाएर, यो मल्टिभिटामिन खाएर, यो पिल्स खाएर मेरो वेट लस भयो भन्छन्। तर सत्य के हो भने यो सबै देखावटी एडभर्टाइजमेन्टको लागि मात्र हो। अधिकांश इन्फ्लुएन्सरहरूले यस्ता प्रडक्ट आफै भने प्रयोग गर्दैनन्। स्लिम टीमा आखिर के छ त्यस्तो जसले बोसो पगाल्छ? केही वर्ष अगाडि ग्रिन टीले समेत वेट लस गर्ने स्क्याम नेपालमा धेरै चल्यो। नेटवर्क मार्केटिङमा ग्रिन टी नेपालमा यति बिक्यो कि ग्यास्ट्रिक घटाउनेदेखि क्यान्सर ठिक हुने कुरा समेत प्रचार गरियो। तर यी सबै कुरामा साइन्टिफिक प्रुफ थिएन।
लेमन वाटर र ग्रिन टीले गरेर फ्याट लस हुन्छ त? यो एउटा फ्याक्ट होइन, फ्यालेसी हो। मैले लेमन वाटर खाइरहेको, म दिनमा 1 घन्टा जिम पनि गइरहेको, म 15,000 स्टेप्स एभ्री डे पनि हिँडिरहेको, मैले जङ्क फुडहरू अभोइड गरेको थिएँ, मैले चिल्लो खाना कम गरेको थिएँ, मैले फ्रुट र भेजिटेबल पनि बेसी खाइरहेको थिएँ, तर लेमन वाटर र ग्रिन टीले गरेर मेरो फ्याट लस भयो। किनभने सुन्ने मान्छेले के बुझ्छ भनेर भनेपछि मैले जे खाए पनि भयो, मैले जस्तो चिल्लो खाए पनि, जस्तो जङ्क फुड खाए पनि भयो, मैले ग्रिन टी र लेमन वाटर खाएँ भने चाहिँ म दुब्लाउँछु। सो प्लिज यस्तो इरेस्पोन्सिबल एडभाइस चाहिँ सेयर नगर्नु होला।
नेपालमा अहिले बेचिने धेरै स्लिम टीले 100% वेट लस गराउने ग्यारेन्टी छ भन्छ। तर यस्तो स्लिम टीको डिस्क्रिप्सन हेर्ने हो भने क्यालोरी बर्न गर्ने, मेटाबोलिजम बढाउने, डिटक्सिफाई गर्ने, भोक कम गर्ने र इनर्जी बढाउने दावी गरिन्छ।
तर यो डिस्क्रिप्सनमा वैज्ञानिक आधार वा प्रमाण भने उल्लेख गरिएको छैन। यस्तो चियामा इन्ग्रेडियन्ट्स हुने गर्छ क्यासिया एगस्टिफोलिया मतलब सेनाना, एम्बेलिया राइप्स जुन मरिच जस्तै हुन्छ, टर्मिनालिया अर्जुना अनि लेमन ग्रास। यस्ता इन्ग्रेडियन्ट्सले पाचन शक्ति बढाउने र कब्जियतलाई भने केही मद्दत गर्ला, तर बोसो नै पगाल्ने कुनै इन्ग्रेडियन्ट्स छैन। र साँच्चै भन्ने हो भने बोसो नै पगाल्ने कुनै आयुर्वेदिक वा अन्य औषधि अहिलेसम्म भेटिएकै छैन। अर्को महत्त्वपूर्ण कुरा भनेको यसमा कुनै साइड इफेक्ट छैन भनिएको हुन्छ, तर के साँच्चीकै छैन भन्ने के आधार छ त?
Slimming tea. Teas are not bad, but some slimming tea may lead to just some abnormal bowel movement or worse, permanent digestive issues.
यस्ता स्लिम टीले प्रेसर डाउन गरेको धेरैको भनाइ छ। कतिपयलाई एलर्जी हुनुको साथै ग्यासको प्रब्लम पनि सुरु भएको घटना छन्। न कुनै रेगुलेसन बडीले सर्टिफाई गरेको छ, न कुनै आइएसओ सर्टिफाइड। कसरी महिनामा 3 देखि 7 किलो वेट लस हुन्छ भनेर दाबी गर्न सकिन्छ त? यो वेट लस गराउने स्लिम टी जस्तै डायबिटिज 100% निको हुने दाबी गर्ने आयुर्वेदिक औषधिहरू पनि बजारमा छन्। त्यसैगरी ग्यास्ट्रिक बिसो हुने चिया पनि बजारमा छ। वेट लस, डायबिटिज कन्ट्रोल र ग्यास्ट्रिक निको हुने कुरा हाम्रो रहनसहन र खानपिनले फरक पार्ने कुरा हो। यस्तो रोगहरू औषधि खाएर पुरै निको हुने नै होइन। वेट लस गर्न रेगुलर एक्सर्साइज र डाइट कन्ट्रोल नै मुख्य कुरा हो। हामी एक्सर्साइज गर्न अल्छी गरेर जङ्क फुड अनि चिल्लो तारेको कुरा खान्छौँ अनि वेट भने चिया खाएर घटाउन खोजिन्छ। दुनियाँमा कुनै त्यस्तो औषधि बनेको छैन जसले हेल्दी तरिकाले हाम्रो वेट लस गराओस्। डायबिटिज पनि निको हुने रोग होइन। खानपिन र औषधिले कन्ट्रोल गर्ने कुरा हो सुगर लेभल। ग्यास्ट्रिकको समस्या खाली पेट बस्नु, दुध चिया धेरै पिउनु र चिल्लो धेरै खाँदा हुने रोग हो। त्यसैले सजिलो बाटो खोज्दा हामीले आफ्नै स्वास्थ्यमाथि नै खेलबाड गर्दैछौँ। तर किन धेरै मान्छे यस्ता प्रडक्टको जालमा पर्छन् त? यसको कारण हो फल्स एडभर्टाइजिङ। स्लिम टी जस्ता ब्रान्डहरूले सिधै वेट लस गराउँछ, त्यही पनि केही हप्तामा नै रिजल्ट देखिन्छ भनेर झुक्काउने काम गरिरहेका छन्। इन्फ्लुएन्सर प्रयोग गरेर अनलाइन एडभर्टाइजमेन्टमा विश्वास लाग्ने गरी विज्ञापन बनाइन्छ। 100% वेट लस हुन्छ भनेर कमेन्ट रिभ्यू किनिन्छ। अधिकांश यस्ता प्रडक्टको राम्रो रिभ्यू र कमेन्ट किनिएका हुन सक्छन्। टिकटक स्टार र इन्फ्लुएन्सरहरूले बिना कुनै प्रुफ नै यस्तो प्रडक्टलाई प्रमोट गरिदिँदा धेरैले दुःख पाएका छन्। सामान्य चिया वा लेमन ग्रासमा हर्रो बर्रो हालेर त्यसको प्राइस 10 गुणा धेरै राखिन्छ। स्लिम टी भनेर केही जडीबुटी राखेर अत्याधिक महँगोमा बेचिन्छ। मल्टिभिटामिन र सप्लिमेन्टको त झनै नेपाली बजारमा छुट्टै ब्रह्मलुट चल्दैछ। यसरी मान्छेको शारीरिक कमजोरीलाई टार्गेट गरेर मार्केटिङ गर्ने अनि पैसा कमाउने धेरै छन्। तपाईँले पनि यतिकै जुनसुकै प्रडक्टलाई विश्वास गर्नु हुँदैन। कुनै पनि प्रडक्टले गर्ने दाबी पछाडि कुनै साइन्टिफिक तथ्य छ कि छैन भनेर बुझ्न जरुरी छ। वेट लसको सर्टकट केही पनि हुँदैन। हेल्दी लाइफस्टाइल अनि एक्सर्साइज नै वेट लसको राम्रो बाटो हो जस्तो लाग्छ हामीलाई। के तपाईँले पनि स्लिम टी जस्तै प्रडक्ट युज गरिरहनु भएको छ? के तपाईँलाई यस्तो प्रडक्टले राम्रो नतिजा दिँदैछ त? तपाईँको स्लिम टी प्रति केही प्रतिक्रिया छ भने कमेन्ट पक्कै गर्नुहोला। हामीले बजारमा पाइने यस्ता सबै कुरा भने फर्जी हुन्छ भन्न खोजेको होइनौँ। यस्ता प्रडक्टहरूले हाम्रो स्वास्थ्यमा केही राम्रो असर पक्कै पार्ला, तर दाबी गरे अनुसार वेट लस हुने वा बोसो काटिने कुरा भने मिथ्या मात्र हो। हामीले कुनै पनि प्रडक्टलाई टार्गेट गरेर नराम्रो वा नकिन्नु भन्न खोजेका होइनौँ, तर बिना कुनै प्रुफ र साइन्टिफिक ब्याकअप बिना नै वेट लस गराउने भनेर ग्यारेन्टी दिँदै हिँड्ने यस्ता प्रडक्टलाई केही खबरदारी भने पक्कै गर्नुपर्छ हामीले। नेपालमा यस्ता प्रडक्टलाई रेगुलेसन गर्ने बडी पनि कुनै छैन, वा भनौँ नेपाल सरकारलाई यस्ता प्रडक्टहरूको बारेमा थाहा नै छैन। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ र क्युरियस कुराको बारेमा भिडियो बनाउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।